अत्यन्त खुसीको दिन छ, अत्यन्त राम्रो कार्यक्रम, अत्यन्त महत्त्वपूर्ण कार्यक्रम। यो कार्यक्रम यो मानेमा महत्त्वपूर्ण कार्यक्रम छ कि यो गल्छी गाउँपालिकाको 8 नम्बर वडाले जुन चाहिँ बालबालिकाहरूलाई सुनिश्चित भविष्यलाई सुनिश्चित होस् भन्ने आश्वस्त गराउन नेपाल सरकारले जुन चाहिँ एउटा कार्यविधि तयार गरेर यो 2068 को कार्यान्वयन कार्यविधिहरू छ, त्यस्तै गरी स्थानीय सरकारको 2000 यो चाहिँ 79 को 51वटा सूचकहरू पुरा गरेर यो गाउँपालिकाको 8 नम्बर वडाको 1114 विद्यार्थी भाइ बालबालिकाहरूको जुन चाहिँ घोषणा गर्ने यो बालमैत्री स्थानीय स्वशासन घोषणा गर्ने कार्यक्रममा जुन बालबालिकाहरू छन् 1114 बालबालिकाहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रम गर्नुहुने र महत्त्वपूर्ण समय दिएर यो ठाउँसम्म ल्याउनु हुने जुन गाउँपालिकाका वडा अध्यक्षज्यू लगायत या टिमका सबै साथीहरूलाई म मेरो व्यक्तिगत तर्फ र सामाजिक विकास मन्त्रालयको तर्फबाट, प्रदेश सरकारको तर्फबाट धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई लागेको थियो, हामी राजनीतिक कार्यकर्ताहरूको हामीहरू महत्त्वपूर्ण काम भनेको के हुन्छ भन्दाखेरि जुन भौतिक विकासको पूर्वाधार नै हामीले विकासलाई ठान्ने गर्छौँ। त्यसै कारणले जति राजनीतिक नेताहरू छन्, जो जननिर्वाचित जो पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको सबभन्दा महत्त्वपूर्ण ध्यान के हो भने भौतिक पूर्वाधार विकास गर्ने भन्ने कुरा हाम्रो लक्ष्यमा रहन्छ। तर सरकारले यसलाई यस्तो एउटा सूचक दिएको पनि छ, सरकारले एउटा यस्तो कानुनहरू बनाइदिएको छ कि जो चाहिँ भौतिक पूर्वाधार मात्र होइन, यो भौतिक पूर्वाधारमा बस्ने जो आम नागरिकहरूको सुरक्षा गर्न र भोलिका भविष्यलाई उदार राम्रो बनाउनको लागि सुनौलो भविष्य तयार गर्न या बालबालिकाहरू र विद्यामा पनि यो शिक्षामा पनि लगानी गर्नुपर्छ भनेर यस्ता कानुनहरू तयार गरेर यो कार्यक्रमहरू गर्न लगाएको बाध्यात्मक कार्यक्रमहरू गरिराखेको छ। सरकारले एउटा लक्ष्य पनि लिएको छ 2087 सम्म यो यस्तो कार्यक्रमहरू गरेर देशभरिलाई चाहिँ यो सुस्वस्थ आश्वस्त बनाउने कार्यक्रमहरू लिएको छ। मैले प्रदेश सरकारमा जब नेतृत्वमा हामी पुगिसकेपछि 13वटा चाहिँ स्थानीय तहका नगरपालिका गाउँपालिकाहरूले घोषणा गरेको छ, यस्तै धेरै वडाहरूमा गरिएको छ। यो महत्त्वपूर्ण कार्यक्रम भएको मैले अब हामीले ठानेका छौँ। त्यसै कारणले हामीले यसलाई शिक्षामा पनि लगानी गर्नुपर्छ, बालबालिकामा पनि लगानी गर्नुपर्छ। शिक्षामा र बालबालिकामा हामीले लगानी गर्दै गर्दाखेरि भोलि चाहिँ एउटा समाज चाहिँ विकसित समाज पनि विकास हुनेछ भन्ने कुरा प्रदेश सरकारले ठानेको छ। त्यसै कारणले मलाई लागेको छ कि यहाँ धेरै समस्याहरू रहँदा रहँदै पनि यहाँका वडाध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा धेरै कुराहरू मेहनतका साथ ल्याएका कुराहरू हामीले हेऱ्यौँ, सुन्यौँ र त्यति मात्र होइन, यहाँ राखेका जो फ्ल्यास प्रिन्टहरू छन् उहाँले यो 3 वर्षको कार्यकालसम्ममा यो वडाभित्रका बालबालिकाहरूलाई गरिएका कार्यक्रमहरूको झलक पनि हेर्ने अवसर पनि मैले पाएँ। त्यो सबै अवसर मैले त्यो हेर्न पनि पाएँ, हेरेँ पनि र अत्यन्त महत्त्वपूर्ण पनि छ। त्यसै कारणले सामाजिक विकास मन्त्रालयले अहिले सबभन्दा धेरै सामाजिक विकास मन्त्रालयले दिएको संवैधानिक अधिकार जो उच्च शिक्षाका साथसाथै शिक्षाका अधिकारहरूमा जो राखिएका छन् यी कुराहरूलाई पूर्ण रूपलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउन र सक्षम विद्यार्थी तयार गर्नको लागि सामाजिक विकास मन्त्रालय प्रयत्न रहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो ध्येय छ, हामीले लागेको छ कि अहिलेको नवयुगमा अहिलेको सन्दर्भमा हामीले विज्ञानलाई प्रविधिसँग जोडेर लग्यो भनेदेखि यहाँका विद्यार्थीहरूलाई आकर्षित बनाएर सक्षम नागरिक बनाउन सकिन्छ भन्ने कुरा हाम्रो चाहिँ पहिलो प्राथमिकताका साथ सामाजिक विकास मन्त्रालय अगाडि बढिरहेको म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै कारणले मन्त्रालयले गर्न सकिने कुराहरू र म एउटा मन्त्रीको हैसियतले गर्न सकिने कुराहरू, यसमा नीतिगत सुधारहरू, जति नीतिगत सुधारहरू गर्नुपर्ने नीति बनाएर चाहिँ अझ प्रोत्साहित गराउने कामहरूमा तपाईँहरूसँग यसरी नै फिल्डमा आएर तपाईँहरूले गरिएका कुराहरूलाई सिकेर मन्त्रालयले एउटा चाहिँ नीतिगत रूपमा पनि केही सुधार गर्ने र अर्को त्यति मात्र नभई।
भौतिक रूपमा पनि अहिले चाहिँ हामीले मन्त्रालयले गर्न सकिने सुधारहरूलाई, सहयोगहरूलाई निरन्तरताका साथ तपाईहरुलाई सहयोग गर्नेछु भन्ने कुरा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। यहाँ अहिले आउँदै गर्दाखेरि यहाँका मैले वस्तुस्थिति, यहाँका मान्य मन्त्री, पूर्व मन्त्रीज्यूले केही कुरा, धेरै कुराहरू मलाई जानकारी गराउनु भयो। यस्तै गरी यहाँका चाहिँ वडाध्यक्षज्यूले पनि कुराहरू जानकारी गराउनु भयो, यहाँका प्रमुखज्यूले पनि केही कुराहरू जानकारी गराउनु भयो। म यी कुराप्रति धेरै प्रभावित छु। मेरो मन्त्रालयको स्रोत र साधनले भएसम्म तपाईलाई यहाँको शिक्षा विकासको लागि मेरो साथ र सहयोग रहनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरो, म यो बाटोमा आउँदै गर्दाखेरि मलाई उहाँले एउटा विद्यालयको पनि अवलोकन गर्ने मौका दिनुभयो। यो मौकाप्रति म आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले के हेर्छौँ भन्दाखेरि कुनै पनि सरकारले योजना बनाउँदाखेरि जम्मै योजनाहरू काठमाडौँ र सहरी क्षेत्रलाई मात्र हेरेर सेन्ट्रललाई बनाएर मात्र योजनाहरू बनाउने परम्परालाई तोडेर मैले आज यहाँको जुन अवलोकन गर्न पाएँ, हेर्न पाएँ, यो अवसरले गर्दाखेरि मेरो दिमागमा के चाहिँ आएको छ भन्दाखेरि कुनै पनि प्रदेश सरकारले योजनाहरू बनाउँदाखेरि गाउँ लक्षित योजनाहरू, यहाँको हावापानी माटो सुहाउँदो किसिमका योजनाहरू र यहाँका शिक्षालाई विकास गर्न न्यूनतम आधारभूतका कुराहरूलाई पनि पुरा गरेर जानुपर्छ भन्ने कुराहरू मलाई दिमागमा लागेको छ। त्यसै कारणले तपाईँहरूले जुन देखाउनु भएको मैले अवलोकन गर्न पाएँ यहाँ जनसेवा आवीमा मैले त्यहाँका अवस्थाहरू हेरेँ, त्यहाँका शिक्षक साथीहरूसँग पनि केही छलफल, उहाँहरूको केही कुराहरू मलाई जिज्ञासा लागेको कुराहरू मैले प्रश्न गरेँ, उहाँहरूसँग सोधेँ र उहाँहरूले पनि केही उत्तरहरू दिनुभयो। यहाँ धेरै कुराहरू गर्न आवश्यक मैले देखिएको छु र त्यसै कारण यो आर्थिक वर्ष हामीले गर्न सकिने यहाँलाई स्रोत र साधनले भ्याएसम्म तपाईँका यहाँका मान्य पूर्व मन्त्री मधुकुमार श्रेष्ठज्यू, वडाध्यक्षज्यू, यहाँका अध्यक्षज्यूहरूसँग समन्वय गरेर उच्च शिक्षा मात्र नभई यहाँका प्राइमरी शिक्षालाई पनि हामीले विकास गर्नको लागि हामी मन्त्रालय तपाईँहरूसँग सधैँ साथ र सहयोग रहनेछ भन्ने कुराहरू राख्दै मलाई अलिकति समयका कारणले गर्दाखेरि तपाईँहरूको पुरा कार्यक्रममा बसेर यो कार्यक्रम हेर्ने मेरो इच्छा रहँदा रहँदै पनि अर्को ठाउँमा पनि जानुपर्ने भएको कारणले म तपाईँहरूसँग क्षमा माग्दै र बिदा माग्दै र यो अवसर जुटाइदिनु भएकोमा म मान्य मधुकुमार श्रेष्ठज्यू र वडा अध्यक्षज्यूलाई म धेरै धेरै आभार र धन्यवाद व्यक्त गरी बिदा हुन्छु। धन्यवाद। जय नेपाल।